विवाह गर्ने कुरा पक्का भइसक्यो, तर विदेशबाट पनि अब आउने कुरा लगभग भइसक्यो। बल्ल बल्ल विदेशबाट चाहिँ बिदा भिसा मिलाएको छ। अनि अर्को कुरा चाहिँ अब विदेश जाने बेला आइसक्यो, अब बिहा गर्नु पर्ने छ, तर जन्म महिना पर्यो, अब विवाह गर्ने कि नगर्ने, जन्म महिना विवाह गर्दा के हुन्छ, गर्नै पर्यो भने के उपाय छ, कि गर्नै नहुने हो कि, अथवा कसलाई चाहिँ जन्म महिनामा बिहा गर्दा हुन्छ कसलाई हुँदैन भन्ने भिडियो को बारेमा आजको भिडियो एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त जन्म महिनामा बिहा गर्दा एकदम राम्रो हुन्छ र शास्त्रमा जन्म महिनामा बिहा गर्नु नराम्रो हुँदैन। जन्म महिनामा बिहा गर्यो भने त झन् सन्तान बढ्छ, सन्तति बढ्छ, अनि चाहिँ असल सन्तान जन्मिन्छ, धन धान्य समृद्धि हुन्छ, शुभ हुन्छ भनेर लेखेको छ। तर यो कुरा चाहिँ कसलाई लागू हुन्छ भन्दा दोस्रो, तेस्रो, चौथो गर्भलाई मात्रै, पहिलो गर्भ अर्थात् पहिलो सन्तानलाई मात्रै जन्म महिनामा बिहा गर्नु हुँदैन, जन्मतिथिमा बिहा गर्नु हुँदैन, जन्मबारमा बिहा गर्नु हुँदैन र जन्म नक्षत्रमा बिहा गर्नु हुँदैन भनेर पहिलो सन्तानलाई मात्रै निषेध गरिएको हो। चाहे छोरा होस् या छोरी होस्, पहिलो सन्तानको मात्रै जन्म महिनामा बिहा गर्नु हुँदैन, जन्मबार जन्मतिथिमा। तर दोस्रो, तेस्रो, चौथो सन्तानको चाहिँ जन्म महिनामा विवाह गर्यो भने त झन् सुख शान्ति समृद्धि सन्तति बढ्ने, धन सम्पत्ति बढ्ने भनेर लेखेको छ। यो कुरा मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा लेखेको छ। आद्य गर्भ सुत कन्या हृदय जन्म मास भतिथौ कर ग्रह भन्ने कुरा। र यही कुरा चाहिँ फेरि कृत्य चिन्तामणि भन्ने ग्रन्थमा पनि लेखेको छ, जन्म भए जन्म रासौ च कन्या हि ध्रुव सन्तति भन्ने कुरा। र अर्को कुरा नारद पुराणले पनि यही कुरा बताएको छ र नारद पुराणमा पनि यही कुरा लेखेको छ। त्यसकारणले पहिलो सन्तानको मात्रै जन्मतिथि, जन्मबार, जन्म नक्षत्रमा बिहा गर्नु हुँदैन, तर दोस्रो, तेस्रो, चौथो सन्तानको मजाले जन्म महिना, जन्मबार, जन्मतिथि र जन्म नक्षत्रमा विवाह गर्दा हुन्छ। शास्त्रको आशय यो हो। र अर्को कुरा चाहिँ समाजमा चाहिँ 0 वर्षमा पनि बिहा गर्नु हुँदैन। जस्तो 80 साल, 90 साल, 70 साल अथवा पछाडि जिरो भएको साल र अनिखेरि अब कोही चाहिँ 20 वर्ष, 30 वर्ष भयो भने ए 0 सालमा 0 वर्ष भएपछि बिहा गर्नु हुँदैन भन्ने यस्तो मनगणन्त कुरा चलेको छ, तर त्यो वास्तवमा होइन। 0 वर्ष 0 सालमा मजाले विवाह गर्नुहुन्छ। विवाह जुराउने भनेको चाहिँ विशेष गरी राशिको गोचरबाट हेर्ने हो। बृहस्पति विवाहे सविता स्वस्थो व्रतबन्धे बृहस्पति। विवाहमा चाहिँ सूर्यको गोचर हेर्ने, व्रतबन्धमा बृहस्पतिको हेर्ने, चन्द्रमाको गोचर हेर्ने अनि शुक्रको गोचर हेर्ने। यो गोचर हेरेर विवाह निर्णय गर्ने हो। 0 साल 0 वर्षमा मजाले विवाह गर्नुहुन्छ, यसमा कुनै समस्या छैन। र कहीँ कहीँ अब गुरु पण्डित चाहिँ गुरुबाजेहरूले यसो चाहिँ भन्नुभयो भनेर कसैले के भन्नुहुन्छ भने ए जन्म महिनाबाट 8औं महिनामा बिहा गर्नु हुँदैन रे, 12औं महिनामा बिहा गर्नु हुँदैन रे भन्ने यस्तो मनगणन्ते कुराहरू गरेको छ। यो शास्त्रको कुरा होइन। तपाईँको जन्म महिनाबाट 8 महिनामा मजाले, अष्टम महिनामा मजाले बिहा गर्नुहुन्छ, 12औं महिनामा पनि बिहा गर्नुहुन्छ। त्यसकारणले यो जन्म बिहा गर्नेलाई 8औं 12औं महिनाले के पनि रोक्दैन। यो मनगणन्ते कुरा हो। यस्तो यो कुरा चाहिँ तपाईँले कतै कसैले भनेको छ, सुनेको छ भने यो शास्त्रीय कुरा होइन, ढुक्क भएर अगाडि बढ्दा हुन्छ। त्यसकारणले जन्म महिनामा बिहा गर्न नहुने भनेको पहिलो सन्तानलाई र 0 वर्षमा नि बिहा गर्नुहुन्छ।